हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा यहाँहरू समक्ष 2 दिनभित्रमा छोटो समयमा कसरी सम्बन्ध विच्छेद गर्न सकिन्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। यदि यहाँहरू छोटो समयभित्रमै अर्थात् 2 दिनभित्रमै सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने पहिलो कुरो यहाँहरू दुवैजना सम्बन्ध विच्छेद गर्न सहमत हुनुपर्छ। यदि यहाँहरू दुवैजना सम्बन्ध विच्छेद गर्न सहमत हुनुहुन्न भने 2 दिनभित्रमा मिलापत्रबाट सम्बन्ध विच्छेद गर्न सम्भव हुँदैन, अलिक गाह्रै हुन्छ। र यसै गरी अंश लिने कि नलिने, लिने भए कति लिने, एकमुष्ट रकम लिने हो कि, त्यो सबै कुराहरू चाहिँ मिलापत्रको पेपरमा खुलाउनु पर्ने हुन्छ। ती सबै कुराहरूमा यहाँहरूको एकअर्का बीचमा सहमति हुनुपर्छ। र त्यसै गरी बालबच्चा छ भने बालबच्चा कसले राख्ने त, यो कुरामा पनि यहाँहरू बीचमा सहमति हुनुपर्छ। यस प्रकार पति पत्नी दुवैजना सम्बन्ध विच्छेद गर्न सहमत हुनुहुन्छ भने 2 दिनभित्रमा डिभोर्स गर्न सम्भव छ। कानुन व्यवसायीले आवश्यक लिगल डकुमेन्ट्सहरू, मिलापत्रको पेपरहरू बनाउनु पर्ने हुन्छ। त्यसपछि यहाँहरूले सजिलै सम्बन्धित जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। यसै गरी यदि हाल यहाँहरू काठमाडौँमा बस्दै हुनुहुन्छ तर यहाँहरूको स्थायी बसोबास चाहिँ अन्य जिल्लामा छ भने पनि यहाँहरूले सजिलैसँग काठमाडौँ जिल्ला अदालतबाटै पनि सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। तर यहाँको काठमाडौँमा अस्थायी बसोबास रहेको कुरा प्रमाण यहाँहरूले पेश गर्नुपर्ने हुन्छ सम्बन्धित जिल्ला अदालतमा। हस् त आजलाई यति नै गरौँ। धन्यवाद, नमस्ते।